पानी यति मिठो परिरहेछ कि हुन त डुबाउनु त डुबाउँछ, फेरि खोलै मिच्नेहरूलाई खोलाले त बगाउँछ भन्थ्यो एउटाले हिजो। तर यस्तो मिठो पानी परेछ कि भोक भोकै भयो भने सुत्दिउँ जस्तो चाहिँ छ होइन। तर त्यस्तो गरेर हुँदैन साथीहरू, किनभने दिउँसोको 2 बजिसक्यो, सुतेर मात्रै चाहिँ जिन्दगी चल्दै रहेछ अरे। अबबाट आजबाट म डिसिप्लिनको जिन्दगी जिउँछु, अलिकति सिस्टममा बाँच्छु भने जस्तै एक्टिङ गर्छु। पहिला म थकाली खान जान्छु, अब कोही लकी ड्रमा थकाली खुवाउनु परेन के अरे है। अब यस्तै रहेछ जिन्दगी। समाचारहरू पढ्छु म आजदेखि, मा कसम भएन। अब यो थाहै छैन जिन्दगीमा के चलिरहेछ अनि त्यही भएर आजदेखि म समाचारहरू पढ्छु अनि साथीभाइहरूलाई पनि म समाचार सुनाउँछु है। Thank you. यो पानीको आवाज यस्तो मिठो छ नि साथीभाइहरू, सुतौँ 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 छ। के गर्नु त, न्युजहरू अनेक अनेक न्युजहरू हुँदो रहेछ यार। म त देश कहाँ गइरहेछ भन्ने पो चिन्ता हुन थाल्यो मलाई त एक्कासी। मा कसम, कतै म देश समाजबाट धेरै टाढा रहेछु कि जस्तो लाग्यो है। म तपाईँहरूलाई न्युजहरू देखाउँछु। भोक लाग्नु त स्वाभाविक हो साथीभाइहरू, भोकै लाग्दैन भन्न मिल्दैन है। तर भोक लागे पनि अल्छी त लाग्छ नि त। सँगसँगै भोक सँगसँगै आउँछ आलस, अल्छीपन होइन, ग्यास्ट्रिक। मैले के निर्णय गरेँ भने मैले अब मेरो लकी ड्र मार्फत त मेरो कोही पनि आफन्ती मेरो नजिकको कोही रहन्छ मैले थाहा पाइसकेँ। त्यही भएर मैले चाहिँ एउटा ठाउँमा यस्तो मिठो खसीको पक्कु पाउने छ यहीँ बोजे पोखरीमा है, दामी छ, काभ्रे तिमल खाजा घर भनेर छ। जाऊ, क्वान्टिटी पनि दामी, क्वालिटी पनि दामी, मिठो थियो अस्ति खाएको होइन। अनि त्यहीँबाट त हाफ मैले मटन हाफ मगाइरहेको छु भनेपछि कति हुन्छ होला क्वान्टिटीमा त्यहाँ, त्यो चाहिँ विचार गर होइन। अनि त्यो मगाएर टक पक्कु र राइस हान्छ दादाले। तिमीहरू जस्तो ए बोडीको तरकारी हो, No, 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 no poor people style है। त्यहाँ क्या आज म साथीभाइहरूलाई दुई चारवटा उटुङ्ग्या न्युजहरू र अनि त्यसपछि मैले लेखेको एउटा श्रावणमा लेखेको एउटा कविता सुनाउँछु म है। जस्तो भए पनि राम्रो मानिदिनुहुन्छ भन्ने म आशाका साथ अब भने म भिजे त होला नि म होइन, डिजे विजय विशाल गौतम यहाँबाट अहिले बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोस् अब भने एउटा रमाइलो गीत। टिकचिक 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 डाक टिकचिक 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 डाक टिकचिक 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 डाक। Thank you. धेरै अल्छी पनि बन्नुहुन्न साथीभाइहरू। म त्यसैले चाहिँ के गर्छु भने पक्कु आउँदैछ अनि म टमाटरको भर्ता बनाउँछु। टमाटर भर्ता मैले यसो हेरेको थिएँ यो भिडियो, टमाटर भर्ता बनाउँछु। अनि then after त्यही त्यो भर्ता र म टमाटर भर्ता बनाउनलाई के के चाहिन्छ, लसुन छ, टमाटरै छैन मेन कुरा, किनेर आएको अस्ति मैले, ए छैन टमाटर छैन, प्याज छ। मेरो पक्कु चाहिँ आयो साथीभाइहरू है, भात पनि पाक्यो। अब हन्ते भएर ल म तपाईँहरूलाई देखाउँछु कि क्वान्टिटी है। यो हाफ प्लेट हो क्या साथीहरू। म हन्ते भएर यो र भात पनि हाल्न त सक्छु होइन। म त्यो भर्ता बनाउँछु है। त्यो भर्ता बनाउनलाई चाहिँ तोरीको तेलमा बनाउनु भन्ने कुरो त थियो, तर नाथे एक छाक खानलाई यता पक्कु पनि पैसा तिर, टमाटर पनि किन, इनड्राइभरमा मगाएको पक्कु फेरि त्यहाँबाट डेलिभर हुँदैन, त्यो पनि तिर होइन, अनि तोरीको तेल पनि किन भनेको त करिब करिब यो त महँगो हुन गयो। त्यही भएर यो थकाली नै खाए जतिको महँगो खाना नखाउँ भन्ने कुरो भयो। सल्लाह त्यो भएपछि अब यहाँ फेरि तेलको यस्तो झन्झट छ कि यहाँ तेल राख्नु नआएको थियो त्यो भाँडोलाई 500 रुपियाँ पर्दो रहेछ। अब त्यो 500 रुपियाँले आफैले त्यहाँबाट तेल उत्पादन गर्ने भएको भए त हो ल राम्रो चिज हो भन्नुहुन्थ्यो। अब यो तेल दुर्घटना हुन पनि सक्छ है। यसरी राखेको दुर्घटना नहोला है साथीभाइहरू, हेर्नुहोस् है, त्यसरी राख्नु पर्यो।
है त्यसलाई है। अब त्यो बट्टा सकिएन गरिबीको अवस्थामा। साथीभाइहरूले एड हेर्नुभयो भने त सकिन्छ है फेरि। परिवार भएपछि त मलाई टेन्सनै छैन। मिठो भएन भने चाहिँ पोहोर waste of time, waste of energy हुन्छ है यो चाहिँ। सर यसरी लसुन पहिला पोलाउँ है साथीहरू। लसुन पोलेपछि अब यो लसुन हेर्नुहोस् है कस्तो हुन्छ भने, हाम्रो चाहिँ बानी कस्तो हुन्छ भने काम चाहिँ यो गरेपछि फोहोर गरेर राख्ने कि no no not like that, okay. टक्क यसलाई झ्यापझुप सफा गरिहालौँ, लसुन पाक्दै गर्छ। त्यसपछि हामी त्यसलाई, ओहो रातो खुर्सानी छ कि छैन, छ कि छैन, टमाटर हालेर बफाउन छोडिन्छ। यहाँ लसुन र खुर्सानी भयो, यसलाई बफाउन छोडेर अब हामी प्याज काट्नतिर थाल्छौँ। लगभग लगभग अब यो चिम्टी यसरी चिमटेर निकाल्न मिल्ने भएपछि टमाटर पाक्यो भन्ने घोषणा हुन्छ है साथीभाइहरू। क्यामेरा पुछ्ने चाहिँ गर्नु पऱ्यो है मैले, अलिकति पनि क्लियर भयो। ल साथीभाइहरू है त, अब म प्याज काटिसकेँ। प्याजको दाजुले यस्तो फाइन हान्छ है। अब हाम्रो लगभग लगभग सबै रेडी भयो। यो लसुन चाहिँ उहाँहरूले चाहिँ हातैले पिन्न पर्ने हुन्छ, अरू कसैले पिनेर हुन्न भने जस्तो कुरो पनि गर्नुभयो। लसुन अझै रोस्टेड भएर है। अब यो गर्ने, ल यो पिनाउनु त मासला धेरै बेर गर्नुपर्ने थियो र चाहिँ गरिएन नि त है। अब यो कसरी हुन्छ त, यो त क्रस कसरी गर्नु त यसलाई त? ए अब झ्याम्नु सबै पिन्ने हो, अरू केही होइन। हुन चाहिँ के भयो के भयो साथीभाइहरू, तर ठिकै छ। ठिकै नमिठो नहुने रहेछ। यति भए भात हानिन्छ, ग्रेभी जस्तो भयो नि। अब थालहरू पनि कमै छ साथीभाइहरू, त्यही भएर हेर है ल के छ त्यहाँ मासुको पिस यति धेरै थियो कि प्लेटमै नअट्ने गरेर पक्कु भएपछि कचौरामा हाल्ने निर्णय गरेँ। यो भर्ता चाहिँ के छ के छ, पक्कु चाहिँ वाइल्ड मिठो छ। यो चाहिँ एटलिस्ट अब ऊ भयो, के भन्छ, ग्रेभी जस्तो भयो। ल साथीभाइहरू है त, अब म हान्छु। के गर्छु त, तिमीहरूको भाग्यमा यसै रहेछ, हेर्ने त रहेछ नि है। पहिला एक बाइट भर्तासँग हाल्नु कस्तो रहेछ। ठिकै नमिठो भन्नु मिल्दैन त्यसलाई। अब अर्को बाइट पक्कुसँग हानौँ। कस्तो दसैँमा बन्ने जस्तो पक्कु छ क्या। यस्तो मिठो दिन थियो कि दिन सुतेरै बित्यो साथीभाइहरू है, दिन सुतेरै बित्यो अनि दिन सकियो पनि। दिन सकियो, उठ्नु पऱ्यो त झ्याउ भयो है। अब मैले कविता एउटा भन्नुपर्ने छ अनि न्युज ठ्याक्कै अहिलेको ल, अहिले मेरो सुताइ जस्तै जस्तै जस्तो न्युज भेटेको म त्यो देखाउँछु ल पक्का है त तिमीहरूलाई। अब दिन 25 घन्टाको हुने, अब मलाई कति आनन्द लाग्यो ल हेर त साथीभाइहरू। ओहो दिन सकियो भनेर सुत्न नपाएर अब 1 घन्टा बेसी सुत्न पाउने भयो कि म। अस्तिसम्म त 24 घन्टा थियो र मात्रै 1 घन्टा कम सुत्नु परिरहेको थियो, अब त 25 घन्टा भयो, अब त 1 घन्टा बेसी सुत्न पाइयो नि त। यो त ढिलो भयो, यो जुन पृथ्वी, यो जुन चन्द्रमा टाढा पुग्ने त धेरै ढिलो भयो। हामी स्कुल पढ्दाखेरि हुनुपर्ने थियो। ओहो 1 घन्टा बेसी सुत्न पाउँदा कम मजा आउँथ्यो स्कुल पढ्ने बेलामा, राम्रो। अब चिल मोज भयो, 1 घन्टा बेसी सुत्दिनु भयो। तर साथीभाइहरू समस्या चाहिँ के पनि छ भने अब ट्राफिकले दिएको 24 घन्टे चिटले एक दिन पुरै काम नगर्ने भयो, 1 घन्टा त फाइन पर्न सकिने भयो, फेरि त्यो समस्या छ। अब यो 24 घन्टा इमर्जेन्सी भनेर लेखेको हस्पिटलमा लेखेको 1 घन्टा बन्द हुने भयो, तिनीहरू चाहिँ बोर भयो, नत्र त बेस्ट भयो, बेस्ट। कम कम धित मर्ने गरेर सुत्नु पाइन्छ अब। अनि अर्को एउटा न्युज छ यो के अरे छिमेकीलाई आफन्तीको हत्या। यो न्युज भन्दा पनि यो चाहिँ बढी बोल्ने मुजीहरूलाई यो ऊ हो, ल हेर अब है यस्तो नि हुनसक्छ भन्ने मात्रै हो। कहिले गर्ने बाबुको बिहा, भोज खानु मन लाग्यो, 200-200 रुपियाँ हालिदिन्छु बरु जा गरेर खा मासु भात स्टाफ खाना। तिम्रो उनीहरूलाई भात खानु मन लाग्यो, एक चाक भोज खानु मन लाग्यो र मैले जिन्दगीभर बोझ बोक्नु पर्ने भन्ने त अलिकति मिल्दैन है साथीहरू। ल यसरी चाहिँ म कविता सुनाउँछु अनि आजको भिडियो ऱ्यापअप हान्छु। यस्तो मिठो सुत्यो यो चन्द्रमा चाँडो सरो सुत्दा उन त त्यसपछि के के हुने अरू थाहा छैन, तर जे होस् 1 घन्टा बेसी सुत्न पाइन्छ भन्नेमा खुसी छु म त। Thank you.
नमस्कार। दुधको दुध पानीको पानी। ए, यस सभाका सभापति महोदय, दुधका दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल र मेरा प्यारा प्यारा साथीहरू, आज मेरो कविताको शीर्षक रहेको छ यी पाना र कलम। मेरो प्रयास जारी रहनेछ। यसलाई कृपया नुब कविको हिसाबले यसलाई छुटकारा दिनुहोला, दिनुहोला हो, थर्काएँ नि मैले, दिनुहोला। यो मैले यसरी भूमिका बाँध्नु जरुरी त थिएन, जे होस्, तर मैले 2016, 16तिर लेखेको। हुन त अहिले नि मैले यस्तै पात लेख्छु। यो मैले 7, 10, 8 वर्ष अगाडि लेखेको, अहिले चाहिँ राम्रो लेख्छु म भन्न खोजेको चाहिँ होइन, तर जे होस् है त। यी पाना र कलम, यी पाना र कलम जब एकअर्कालाई मिनेटौँ चुम्छन्, जसरी हामी चुम्ने गर्थ्यौँ, सासै फेर्न बिर्सिएर, तब एउटा दस्तावेज बन्दछ, तिम्रो र मेरो। यदि म यी लेखिएका चिजहरू फेसबुकमा नहालौँ त केवल यो भावनाको पोको, केवल कोरिएको कागज मात्र हुनेछ। यदि म यो फेसबुकमा हालु पनि यो केवल फगत लामो एउटा स्ट्याटस मात्र हुनेछ, किनकि यो भावना बुझ्नलाई त्यो मेरो फेसबुकमा तिमी छैनौ। होइन, होइन, तिमी छौ। होइन, होइन, सायद म छु तिम्रो ब्लक लिस्टमा। वर्षौँ पहिले थन्किएको मेरो अकाउन्टमा खिया लागिसकेका छन्, वर्षौँ पहिले थन्किएको हाम्रो सम्बन्धमा जसरी। इगोको खिया तिमी भन्छौ, तर होइन, यो मेरो खिया लागेको भाग्य हो। हो, म भाग्यमा विश्वास गर्छु, किनकि कुनै पनि कर्मले म तिम्रो नाम यो हत्केलामा लेख्न सक्दिनँ। तर यो वर्ष पनि कति सजिलरी तिमीले मेहेन्दीले बुट्टा भरेर अरू कसैको नाम लेख्यौ है। Thank you. ल साथीहरू, कस्तो लाग्यो मेरो कविता है? म यो कविताको पोकोहरू चाहिँ तपाईँहरूलाई धेरै सुनाइरहेको छु। मैले अस्ति मेरो त्यो पुरानो डायरी पढाएँ, जस ठिकै, not bad त हो नि। यतिको त म अब अहिले त लेखे नलेखेको त 5-6 वर्षै भयो होला, होइन? यस्तै यस्तै कविताको पोकोहरू सुनाउँछु र न्युजहरू। आज त म अल्छी गरेर सुतेँ सायद, यस्तो मिठो अझै पानी परिरहेको छ, अझै सुतौँ सुतौँ भएको छ। है, भात पकाएर खाने सुत्ने हो। तर म तपाईँहरूलाई न्युज, यस्तो यस्तो न्युजहरू मैले पढेँ कि अब त्यो मैले स्क्रिनसट गर्न, खिच्न, राख्न बिर्सिएँ, होइन? तर म तपाईँहरूलाई एभ्री डे जस्तो चाहिँ न्युजको चाहिँ के रमाइलो चिजहरू र कविता है त साथीहरू, thank you. ए, अनि रजनीश भाइ चाहिँ अब अलिकति घरायसी कारणले गर्दाखेरि कर्यापच्याप पारिएर बुटवल गएको छ भाइको आफ्नै बेहोराले गर्दाखेरि है। अनि अब आउन चाहिँ आउँछ, तर अलिकति टाइम पनि लाग्छ। धरानको सोमा चाहिँ हुन्छ होला सायद। ए अँ साँच्ची, धरान 1 गते, भदौ 1 गते धरान, भदौ 2 गते दमक ब्रोडवेमा भिन्टेज रेस्टुरेन्टमा चाहिँ, भिन्टेज फ्यामिली रेस्टुरेन्टमा चाहिँ धरान। Okay, thank you, good night.